अधिकारी हाँ सूचना क्षेत्र नम्बर 3 बाट जितेपछि तपाईँ कहाँ जानुभयो सोभिता गौतमज्यू? यतातिर पनि ध्यान आकर्षण जाओस् है। चाहिँ हाम्रो condom box. Hello everyone, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला न? अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अनि आज चाहिँ म भनौँ न यो आजको भ्लगमा चाहिँ म हिजो मतलब कि शनिबारको भ्लग पनि हल्का मिसाएर हाल्ने चाहिँ यसमा है, don't mind गरेर हेरिदिनु होला सबैले। अनि त्यो यही यति नै भन्न चाहेँ, अरू त म वेमा देखाउँछु, तपाईँहरू पनि वेमा हेरिदिनु होला है त। ल हस् त, धन्यवाद।
मुख पनि बङ्गुरो पछाडिपट्टि जस्तो भयो।
यस्तो छ कि अब अलिकति घाँटी तन्काइदिन्न। ल
जमा।
यो चाहिँ हाम्रो भलिबल प्लेयर हो कि, नाम पनि सटर अङ्कल है। सर्ट त हान्न जाने होइन।
सर्ट हान्दा जाने त्यो बोतलको क्या।
क्या हाँस्दै अरे अझै। मेरो राइट ह्यान्ड हो भन्नुपर्छ है, किनकि मस्ती छ नि त। राइट ह्यान्ड देखाइदिनु न कुन हो? सटर अङ्कलको right hand, left hand, left खुट्टा।
अब भरे
हेर अछि।
यो मान्छेको नाक पनि खतरा छ नि है।
एकछिनपछि हेरेर युट्युबमा आउँछ, अब फेमस नि हो।
यति कस्ने, यति कस्ने
लेन्टरले मिलाइदियो भने त लेन्टरले
थाहा नै छैन भनेको। यो भनेको हाम्रो अफिस हो कि हनुमामा अफिस कार्यालय खोल्ने नि यहाँ।
छिटो भोजलाई उ गर्नु पऱ्यो कि माथि टच हान्ने गर्नु पऱ्यो।
के गर्नु पर्यो?
तिन ठोकेपछि त नि मजाले खेल्नु पाउँछ।
टच यहीँ हानिदिने हो कि अब उता? हजुर,
यहाँ छुटेर बस्न लाग्छ कि यहाँ घर रेडी गरेर बस्ने।
यता मामाको लागि एक्लै हो नि त। यो त आवत जावत गर्नु कम त टेन्सन हुन्छ त, राति ढोका कसले खोलिदिने जस्तो हुन्छ।
उयो अफिसमा कोही नै हुन्न, माटो आयो भित्र फट्टै भित्र पस्यो, माछालाई गयो सुरु घपलक्क लाएर। जतिखेर आइनु हुन्छ होइन। जानु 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 हामी माथि छ कि।
ट्रलुङ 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 ट्रलुङ। जय अर्को सम्पाङ हो क्या फेरि। अर्को सम्पाङज्यू अब त आउनु पर्दैन है, सकिसक्यो यहाँ हाम्रो मकै बारी फेरि गोडेर है, सबै सकिसक्यो, सबै सकिसक्यो। हाम्रो बारीको चाहिँ सकिसक्यो। अब यता पछाडि देख्न सक्नुहुन्छ है, मान्छेहरू छ उतातिर अझै टन्नै पुरा दबाएर कोदालो उठाएर दिइराखेको छ, श्रम शक्ति गरिराख्नु भएको छ आफ्नो बारीको है। अब हाम्रो बारीमा चाहिँ आउनु पर्दैन है, अरूको बारीमा चाहिँ पठाइदिनु होला, हाम्रो बारीतिर चाहिँ नपठाइदिनु होला। आइसक्यो यहाँ आएपछि फेरि आज चाहिँ हामी यहाँ टावर पनि देखाइदिउँ है। त्यो चाहिँ हाम्रो एनसिएलको टावर है, यो सन्दाईको घर माथिको एनसिएलको टावर हो नि। फेरि अब फेरि यहाँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रो बगैँचा, मतलब कि के को बगैँचा, सुपारीको बगैँचा। अङ्कलले खतरा सुनिदिनु भयो त, सुपारीको बगैँचा है, सुपारीको बगैँचा दामी छ नि यहाँ फेरि। वेट है त, होइन हौ, यो कुन चाहिँ नेता चाहिँ पानीबाट उठेको थियो हो, मलाई अझैसम्म याद भएन के भनेको। पानीबाट उठेको नेता हार्नु भयो नि त चुनावमा, अनि त्यही भएर हो कि के हो यार, पानी त दौरो पारिदिनु ला भनेको। आम्मामा, 2 दिन यस्तो 3 दिन भइसक्यो है हावाहरू चलेको। अस्ति एक दिन पानी परेको थियो, अब आज फेरि पर्न थालिसक्यो है। अब म चाहिँ अहिले खाना पुगाइदिनु जानु लाग्यो है। लास्ट हावा चलिरहेको छ यतातिर। पोखरातिर त असिना नि परेको थियो नि त, फेरि असिना यत्रो यत्रो यता नि पर्ने सम्भावना बढी छ है गाइज। असिना पर्छ पर्छ जस्तो हेर्दाखेरि आज चाहिँ। अब लेट चाहिँ है के हुन्छ। अहिले चाहिँ म खाना पुगाइदिनु जानु लाग्यो कि फेरि चिया खाना लिएर गइदिन्छु म है। बेरोजगार भएपछि यस्तै हो है काम होइन। अब खाना पुगाउने के के पुगाउने अरूलाई त्यही बस्ने। अनि त्यही आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, हिजोको भ्लग जस्तै हुनेछ है। हिजोको भ्लग हेर्नु भयो भने चाहिँ गएर हेरिदिनु होला, एकदम राम्रो छ कि त्यो, यस्तो फनी कमेन्ट इन्टरटेनमेन्ट छ नि त्यो। आमामामा जय लाल सलाम भन्नुपर्ने अवस्था आउला जस्तो छ, किनकि अब जय पानी जय पानी है, अब त पानी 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 भन्नुपर्छ अब, किनकि पानी पार्न आउनु भइसक्यो, धेरै पानी पार्नु पनि हुँदैन है, फेरि बाढी पहिरो आउने सम्भावना हुन्छ कि। अब पहिरो पनि अहिले गइरहेको छ नि त, हेर्नु कति ठाउँ पहिरो गयो है मान्छे। अस्ति हिजो कि कहिले हो पहिरो गयो अरे, इन्जिनियर 7 जना मरेको थियो नि त है। यस्तो अवस्था आउन सक्छ है, अलिकति बी केयरफुल भइदिनु होला है पहिरो जाने ठाउँतिर चाहिँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम खतरा खालको हरियाली हेर्नु यस्तो दामी छ है। मकैको सिजन हो नि त यहाँ अहिले पानी पर्न थालिसक्यो फेरि ठ्याक्कै। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नु भनेको भ्यू भनेको एउटा स्कुल हो कि यहाँबाट यस्तो दामी देखिन्छ कि हल्का घाम लाग्यो भने चाहिँ राम्रो छ कि ठाउँ है। यहाँ चाहिँ एकदम राम्रो हुन्छ, सिनेमेटिक सिनहरू आउँछ, तपाईँहरू आउन सक्नुहुन्छ है। यहाँ पनि भाइरल प्लेसै हो, भाइरल बनाउनु परेन अब यसलाई नि अलिकति है। फेरि मैले पनि फेरि भने राति चाहिँ अलिक डरै छ, रातितिर चाहिँ नआउनु होला है बेलुकातिर। अब त्यो अहिले चाहिँ पानी परिसक्यो, उताबाट दह्रो पानी परेको हो, मान्छेहरू सबै काम गरेको है। अब यस्तो भनौँ न, अहिले अब यस्तो मकै गोडिराखेको बेला पानी परेको नि त, अलिकति मकै गोड्ने बेला पानी पऱ्यो भने त नराम्रो हुन्छ कि लास्टै, मतलब झार पनि धेरै आउँछ नि त पानी परेपछि फेरि एकदम मेला सर अगाडि मेला सर्न गाह्रो हुन्छ कि। अनि त्यसका माथि झन् अनि खन्न पनि मिल्दैन है, अब त्यो गिलित गिलित हुन्छ नि त माटो, अनि त्यो भएर अलिकति खन्न पनि गाह्रो हुन्छ कि। त्यही भएर ठ्याक्क हो, पानी नपरेको भए चाहिँ राम्रो हुन्थ्यो। अलिकति अलिक सबै गोडिसकेपछि पानी परेर चाहिँ फेरि काइता हुन्थ्यो, किनकि मकैमा पानी हाल्नु पर्थेन है, पैसा खर्च हुन्थेन। अहिले चाहिँ के गर्ने अब झार धेरै पलाउँछ जस्तो हाम्रो चाहिँ यहाँ। जनम दाइ आउनु भइसक्यो है, पहिले हाँसिदिनु भएर जनम दाइ, जनम दाइहरूकै बारी हो, फेरि जनम दाइहरूकै बारी हो। ओए पानी दह्रो दर्के, अब पानी पऱ्यो भने चाहिँ आज म नुहाइदिन्छु कि भनेको है। या सानो सानो याद आउँछ कि मलाई पानी पऱ्यो भने फेरि एकदम त्यो हुन्छ नाङ्गे फुतुङ्गे पेन्टी सेन्टी लाएर लास्ट दौडिदिन्थ्यो कि हामी भडी हुने बेला। यता आएपछि त गरेन त्यस्तो, गर्न त गऱ्यो, यता आएर नि नुहाउने कार्यक्रम यस्तो पानी पर्दाखेरि। अब म त्यही हो, अलि मजाले पानी परिरह्यो भने चाहिँ म एकछिन पछि गएर कपडा खोलेर या नुहाइदिन्छु नि म फेरि है। अब चाहिँ म घरतिर जान्छु, पानी परिसक्यो, अब यो कपडामा त भिज्नु भएन नि त। अब यस्तो फेरि यता गर्दा गर्दा मैले यता पछाडि नै छ कि दामी सिन यहाँबाट देखिन्छ कि यता भुसाल चोक साइड है। तर अहिले पानी परेको चाहिँ अलिक देखेको छैन मेरो मोबाइलबाट, कुनै दिन देखाउँला नि गरेर है त। बस्दै गर्नु होला तपाईँहरू चाहिँ हेर्दै र फेरि पानी दह्रो पर्नु कि यार, आज चाहिँ असी नै पर्ला जस्तो छ, मोबाइल पनि भिजिसक्यो। यस्तै गऱ्यो भने कस्तो हुन्छ खै देब्रे हातबाट घाम लागेको बेला त फेरि किलर आउँछ हौ कालो मान्छे पनि।
पऱ्यो बनाइदिने भन्न त।
बेसार बिक्रीमा
बेसार बिक्रीमा
पिनालु बिक्रीमा
तिनीहरूको होइन, बेसार चाहिँ बिक्रीमा 120 रुपियाँमा।
कसले खाने पिनालु?
सोभिता गौतमले बेच्यो भने त भर्खरको भर्खरै बिक्री भइहाल्छ नि फेरि।
20 लिटरको बाल्टिनमा छ ढुटो। यो चाहिँ काट्ने होला, फेरि 20 दुना 40 लिटर आउँछ।
लिएर आउँछ।
120 रुपियाँ माना, सम्पर्क गर्नु होला।
ल रवि लामिछाने, सोभिता गौतम है, नम्बर 2 नम्बर 1 होइन, क्षेत्र नम्बर 3 हो क्या,
एडभर्टाइज गर्नु पऱ्यो बेसार।
क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 3 हो क्या। ल आउनु होला। अब यहाँ चाहिँ यो पछाडि हेर्नु यो हिरो यहाँ ल डम्फे यो चाहिँ गइसक्यो। अब ऊ तेरो भाइ ओइ अगाडि एकछिन आइदिएको मात्र होइन। हाम्रो यो स्वास्थ्य चौकी हो कि यहीँको हल्का भिडियो बनाउँछु भन्दै थिएँ मैले अस्ति नैबाट होइन। कहाँ चाहिँ के हो आज सबै बन्द भने यहाँ
शनिबार।
शनिबार। अनि खै त खेलाडीहरू त कोही छैन त आज त नि यहाँ। नि खेलाडीहरू बोलाएर गेम सेम खेले पो हुन्छ त।
गमला फुट्यो भने पैसा दिनु।
ए गमला फुट्यो भने पैसा दिनुपर्छ भनेर राखेको छ रुल, साँच्ची के हो?
अघि नै त सिसै फुटाइदिएको रिजनले।
अनि कहाँको कहाँको त्यो कहाँ हो? माथि छ कि यहाँ सिसा फुटाइदिएको बच्चाले यहाँ माथि ठ्याक्कै हो। त्यो सिसा हाम्रो रिजन भाइले फुटाएको अरे कि फुटबल खेल्ने बेला होइन, फुटबल कि क्रिकेट?
फुटबल।
फुटबल खेल्ने बेला फुटाएको अरे। अनि स्वास्थ्य चौकी अगाडि आएर नि फुटबल खेलेर हुन्छ त कान्छ नि। चाहिँ हाम्रो चौतारा है, यहाँ मरिसक्यो एउटा।
क्या दामी सिन छ हेर्नु, सबै पात झरेको कि अहिले यहाँ है। उता मन्दिर भइहाल्यो, उता इन्द्र दाइहरूको घर। अब यहाँ मेन चिज भनेको चाहिँ हाम्रो यो हो कि वास्तव भन्यो भने यो हाम्रो यो म्याजिक, ए सरी म्याजिक रे के अरे एम्बुलेन्स चाहिँ यहाँ ल 3-4 वर्षै भयो क्या है। हालिसकेको कान्छा 3-4 वर्ष भइसक्यो यस्तै लखलिङ्ग भएर बसेको है। अब यो चाहिँ हल्का हेरिदिनु पर्छ जस्तो लाग्छ अलिकति। यत्रो ठुलो स्वास्थ्य चौकी छ है, एउटा एम्बुलेन्स भएन भने के काम थियो स्वास्थ्य चौकी भन्नुपर्छ अहिले। ठ्याक्क हेर्नु न, भरतपुर 17 पर्छ है यो चाहिँ फेरि, तर भुवनबस्ती हो टोल चाहिँ। ठ्याक्क यतातिर पनि ध्यान आकर्षण भओस् सबैको है। अनुदान गरेको थियो हो मान्छेहरूले है यो एम्बुलेन्सको लागि टन्नै। अझ यस्तो छ एम्बुलेन्स अवस्था हेर्नु न। फेरि गरे छैन, गरे छैन। ल सबैलाई भन तिम्रो साथीहरूलाई नि। यस्तो छ यहाँको अवस्था अहिले है। यो चाहिँ हाम्रो एम्बुलेन्स हो कि सञ्चालनमा आएकै छैन कि, कति भयो है एम्बुलेन्स नआएको। ए बुलेट चलाएको दाइ, शिशिर दाइ। एम्बुलेन्स है यो चाहिँ अलिक सञ्चालनमा आउनु पऱ्यो कि अब छिट्टै। हाम्रो यता हो फेरि यो गुन्जनगर स्वास्थ्य चौकी भन्छ है यो चाहिँ भरतपुर 17 पर्छ। यो सञ्चालनमा आउनु पऱ्यो कि सबैले हल्का पहल गर्नु पऱ्यो। अब फेरि अब नयाँ सरकार बन्दैछ, अब सोभिता गौतमज्यू के हो, क्षेत्र नम्बर 4बाट तपाईँ उठे, ए क्षेत्र नम्बर 4 सरी क्षेत्र नम्बर 3बाट जितेपछि तपाईँ कहाँ जानुभयो सोभिता गौतमज्यू? यतातिर पनि ध्यान आकर्षण जाओस् है, नभए स्थानीय सरकारको भए पनि ठ्याक्कै हुनु पऱ्यो नि त्यता। अनकान्छा हो कि होइन? यो एम्बुलेन्स टन्नै भयो भने त्यहाँ बसेको टन्नै भयो कि भने यहाँ यत्तिकै बसेको यो एम्बुलेन्स, यो एम्बुलेन्स यत्तिकै राखेको यहाँ भयो है। धन्न यहाँ चोरी सोरी भएन, न त नि यहाँ टायर सायर लग्ने हुन्थ्यो काम, अनि झन् स्वास्थ्य चौकीभित्र। हल्का ध्यान आकर्षण चाहिँ जानुपर्छ है। म चाहिँ अलिकति कसरी भन्नुपर्ने थाहा भएन एक्ज्याक्टली, त्यही मैले चाहिँ भनिदिएँ हल्का फुल्का जसरी। ए जान पनि मिल्छ, तिमीहरू जान्छ क्या हो? यो चाहिँ हाम्रो वनबस्ती स्कुल हो है। अब यताबाट चाहिँ यो भनौँ न यता माथिबाट मतलब हाम्रो हस्पिटल साइडबाट देखाउन लागेको चाहिँ यो है। यो ठ्याक्क हाम्रो यहाँ सन्जु प्याथोलोजी दिदीको माथि घरबाट देखाएको क्या अहिले। यस्तो दामी देखिन्छ है, पुरै निलै निलो देख्छु त म, के भएको यस्तो चाहिँ ठ्याक्क स्कुल हो। यहाँ चाहिँ अलिक डेन्जर छ कि यो रोड है, तपाईँले पनि ख्याल गर्नु होला, बिस्तारै आउनु होला। यहाँ चाहिँ ठ्याक्कै यस्तो छ रोड यता यो साइडबाट। घर गएर हेर न तिमी अनि। ल यो चाहिँ ठ्याक्कै हाम्रो, ल यो चाहिँ हाम्रो ठ्याक्कै भरतपुर 17मा स्थित स्वास्थ्य चौकी हो कि है। यो चाहिँ गुन्जनगर स्वास्थ्य चौकी लेखेको छ, तर यो हाम्रो वनबस्ती टोल चाहिँ पर्छ कि है। मतलब कि यहाँ चाहिँ 17-18 छ कि, ठ्याक्कै बाटो छुट्याउँछ नि त, अनि चाहिँ 17 भित्र पर्छ, त्यही भएर चाहिँ 17को भन्नु पऱ्यो यो। तर लेख्न चाहिँ त्यहाँ गुन्जनगर स्वास्थ्य चौकी लेखेको छ है। अब गुन्जनगर भन्ने बित्तिकै फेरि 18 भित्र पर्छ कि, अलिकति भनौँ न यो देख्दा चाहिँ अलिक कस्तो लाग्छ कि मलाई होइन। अब गुन्जनगर स्वास्थ्य चौकी लेख्छ है, तर पर्न चाहिँ फेरि भरतपुर 17 भित्र पर्छ क्या। अनि फेरि यो गुन्जनगर भन्ने ठाउँ चाहिँ फेरि भरतपुर 18 पर्छ। अलिकति विवादित जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? अब के हो कसो है, पहिल्यै भनौँ न अब यो स्वास्थ्य चौकी चाहिँ यो 17 यस्तो यस्तो छुट्याउनुभन्दा पहिल्यै थियो नि त यहाँ, अनि त्यही भएर पहिला चाहिँ गुन्जनगर स्वास्थ्य चौकी राखेको थियो। अनि अहिले चाहिँ यो 17मा पर्ने भइसकेपछि चाहिँ अनि ठ्याक्क अब गुन्जनगर स्वास्थ्य चौकी कहाँ पर्छ, 17 भित्र पर्छ भन्नुपर्छ कि, यसरी बुझ्नुपर्छ है। तर गुन्जनगर फेरि हाम्रो भरतपुर 18 भित्र पर्छ कि। ऊ त्यहाँ अङ्कल बसिराख्नु भयो है हाम्रो। देख्न सक्छौँ हामी। आज फेरि ठ्याक्कै कस्तो ब्याड लक भनेको कि, आज फेरि शनिबार पो रहेछ कि भनेको, यहाँ अलिकति मिस भइहाल्यो नि। यहाँ न त नर्सहरू पनि थियो भन्नुपर्छ राम्रो राम्रीहरू। ठ्याक्क यसो ब्लड प्रेसर नाप्न आइदिउँ कि भनेको यो चाहिँ ठ्याक्क नाप्ने न्युमा थियो यहाँ, नरहेछ भन्नुपर्छ है। अब देखाउन त पाइनँ मैले। अब नेक्स्ट टाइम के कसो हो कान्छा, नेक्स्ट टाइम होइन यहाँ नर्सहरू छ कि छैन?
छ।
राम्रो लाग्छ राधा तिमीहरूलाई? तिमीलाई हँ लाग्छ? दिएकोसँग नि नर्स केटीसँग बिहा गर्ने हो के हो होइन?
होइन।
ठुलो भएपछि भनेको मैले।
खै होइन।
खै हो ऊ त्यहाँ हेर्नु, त्यो चाहिँ चटपट खान बसिरहेको छ कि। ऊ कान्छा करेन्ट लाग्ला है।
चटपट पसल है अगाडिको।
हो क्या
त्यसले क्या हेरे। म यस्तो माथि छु कि अहिले, यो हाम्रो नयाँ मन्दिर हो।
राम्रो त्यो पातला
पात्ता त आमा दामी देखेछ है कान्छा है, है झरेको त क्या दामी देखेको कि हेर्नु न। अब यो पो हो त नि भनेको मा पत्ता भनेको ठ्याक्क अहिले चाहिँ चैतको हाउरीले झारे हो कि यो वास्तवमा भन्यो भने यस्तो बेला यही मजा छ कि। अब यो झरेपछि नयाँ पल्लोहरू आउँछ नि त, तल झर्छु अनि म एकछिन स्वास्थ्य चौकीतिर गइदिउँ न, त्यता तल के कस्तो छ है। अब फेरि यहाँ फेरि यो छ नि, यो देख्नु पनि यहाँ कोड हो कि यो ब्याडमिन्टनको, तर यहाँ अहिले ब्याडमिन्टन कोर्ट छ, ए ब्याडमिन्टन खेल्दै खेल्दैन कोही नि, त्यही भएर सबै निकालिदिइसकेको रहेछ है, नत्र भने यहाँ ब्याडमिन्टन कोर्ट थियो कि। अहिले चाहिँ यहाँ बच्चाहरू फुटबल खेल्छ धेरै, हो कि कान्छा? त्यस्तो बदमासहरू त त्यस्तो सिसा फुटाउँछ फेरि।
बालेन म त
बाल्लै भएन म त फुटाइदिन्छु हो। हो यस्तो छ बच्चाहरूलाई कहाँ हुने यस्तो फुटाउनु हुन कान्छ, यो सरकारी चिज हो, बुझ्यौ नि, जोगाएर राख्न सिक्नुपर्छ, बुझ्यो कि नै?
बुझ्यो कहाँ मान्छेहरूको हो र भने सरकारीको हो।
बुझ्यो नि? अबबाट सरकारीको भएर हुन्छ त नि, अब यसो राख्नु पऱ्यो नि त, जोगाएर राख्नु परेन सरकारी सम्पत्ति आफ्नो पो।
अनि बालेन त अनि ऱ्यापर अब त प्रधानमन्त्री भइसक्यो बालेन।
अनि के गर्ने त अनि प्रधानमन्त्री भएर
अब बालेन हुन्छ ऱ्याप जानु
ऱ्याप हानेर के गर्छ?
ऱ्याप भनेपछि युट्युबमा के अरे फलोवर छ र
साथमा चाहिँ अहिले हाम्रो यहाँ जेनिथ हो कि जेनिस हो रे, जेम्स भाइ छ होइन। अब यहाँ यस्तो ठ्याक्कै देख्दाखेरि चाहिँ यहाँ गुन्जनगर गु आधा न छ कि है, माथि चाहिँ य छ कि गुन्जनगर है, गुन्जनगर गन्ज ए गुन्जनगर। कस्तो ट्याक्कै अङ्कलले फेरि पुरा भिडियो फोटो खिच्न लाउनु भइरहेको रहेछ। रेडी। हाम्रो अङ्कल चाहिँ फोटोग्राफर हो कि, एकदम नेचर लभर हुनुहुन्छ होइन। ठ्याक्क फोटो खिचिराख्नु कहाँ छ, त्यसरी नचढ लडिन्छ ल। गुन्जनगर स्वास्थ्य चौकीको सूचना अधिकारी, हाँ सूचना अधिकारी के हो? सूचना अधिकारी होइन, सूचना अधिकारी पो रहेछ। बर्बाद बनाएर मलाई त्यो नाम पनि के हो यार, कन्फ्युज गरिदिन्छ त। सूचना भगवान् के हो कान्छ, सूचना छ त।
सूचना गर्ने
सुलोचना सुनेको थिएँ, सूचना त मैले फर्स्ट टाइम सुनेँ क्या। म नि यहाँ फर्स्ट टाइम आएको होइन, तर दुई तिनचोटि त आइसकेँ। धुम्रपान निषेध क्षेत्र, यहाँ सुरक्षित गर्भपतन सम्बन्ध सेवा पाइन्छ। चाहिँ हाम्रो कन्डम बक्स, तर कन्डम छैन होला अहिले। पहिला पहिला यस्तो थियो कि एउटा किस्सा याद छ कि अझ मलाई। अब यस्तो थियो त पहिला यो यस्तो थिएन है, पहिला चाहिँ अर्कै सानो थियो कि। अनि हामी सानसानोमा बच्चा हुने बेला त होइन, अब म पासाङ राजेश यिनीहरू चाहिँ हामी लास्ट फटाफटा थियो कि। म चाहिँ होइन पासाङको अब्बर खतरा थियो कि। अनि त्यसले एकचोटि के गर्थ्यो नि, यस्तोबाट अन्डा चोरेर लगेर होइन स्कुलभित्र लगाएर खुलाएर फालेर छोडेको थिएँ कि। त्यो अझै नि याद छ मलाई है। अहिले चाहिँ मैले बल्ल रिभिल गरिदिएको है, कति वर्ष अगाडिको कुरो हो कि, अब हामी सानो सानो हुँदाखेरि कुरो हो कि है। अब त्यो चाहिँ यस्तो नाच फटा काम गर्दै थियो कि त्यहाँ स्कुलभित्र। अझै पनि कसैले भ्लग हेऱ्यो भने चाहिँ कमेन्ट गर्दा हुन्छ है। त्यो किस्सा चाहिँ कसलाई याद छ? सायद राजेशलाई याद छ होला, राजेश अमरहरूलाई चाहिँ याद छ होला है त्यो किस्सा। यस्तो फटा थियौँ हामी। अब फोहोर मैलाहरू चाहिँ यहाँ फाल्छ जस्तो लागेको थियो, यताबाट यता कि यता है। फोहोर मैलाहरू फाल्ने भनेको यसरी त हो, यताउता होइन। खै के हो यस्तो कुरो त मलाई थाहा भएन।
अहिले यहाँ चाहिँ गाजर छ।
खै यो चाहिँ हाम्रो यता यो चाहिँ खेती नै हुन्छ कि यहाँ हाम्रो साइड साइडमा है। अब यही हो, अघि यहाँ चाहिँ गाजर छ, अनि यता लसुनहरू रोप्नु भएको रहेछ है यहाँ आन्टीले चाहिँ। ठ्याक्क हेर्नु न यहाँ साइडमा ठ्याक्क करेसा बारी जस्तै भयो कि अहिले होइन। यत्तिको त सदुपयोग गर्नु पऱ्यो नि। यहाँ बस्नुहुन्छ नि त स्वास्थ्य चौकीमा, अनि यहीँ यताउता गएर खानुहुन्छ। त्यहाँ काउली रहेछ, साग मिठो लाग्छ अरे अझै।
त्योमा हालेर खान्छ त चौचौमा।
अँ साधेर ल। यहाँ चाहिँ यस्तै छ, यहाँ काउली साउली फल्या रहेछ हो, काउली बन्दा के के रोप्नु भएको रहेछ। अब त्यस्तै हो
कति धेरै केटी आउँछ कि अहिले भोलि त यति आउँछ।
यहाँ। आमा यति केटी आउँछ रे, कसले भने अब केटी नरहेछ आज यहाँ।
होइन के भोलि केटीहरू कहिले त
यो फुलको नाम के रहेछ यो?
खै हेर्दा त उतापट्टिको त टुलिप हो जस्तो लाग्छ।
क्यामेरा लगाइ हेलो उ त्यो क्यामेरामा
ठ्याक्क यहाँ चाहिँ 24 घन्टा सुविधा छ नि, के अरे के को 24 घन्टा सुविधा।
गर्भपतन सम्बन्धी, डेलिभरी सम्बन्धी है। फेरि म यहाँ अहिलेसम्म जहाँसम्म लाग्छ म 4 चोटि या 5 चोटिभन्दा चाहिँ आएकै छैन कि म खुद 4-5 चोटिभन्दा आएन होला कि यहाँभित्र। मतलब भनेको यताउता गर्न।
चाना अधिकारी
अनि यो 6-7 चोटि चाहिँ यो मेरो खुट्टाको अपरेसन गर्ने बेला चाहिँ आएको थिएँ कि म यहाँ, मतलब भन्नु लाग्यो के अरे ड्रेसिङ
फुटबल खेलेर होला।
गर्न 6-7 चोटि आयो होला। अनि त्यही यता ज्वरो सोरो लागेको चाहिँ 4-5 चोटि आयो होला। यसरी गरेर चाहिँ 10-11 चोटि आएको होला म टोटल यहाँ। हाम्रो अङ्कल यहाँ फेरि फोटोग्राफर ट्याक्क मन्दिर जस्तै गर्नु पर्यो।
यो फुललाई के हो, यो फुलको नाम के हो भन्नु न, अनि कमेन्टमा भन्नु, कमेन्टमा लेख्नु।
अब यो फुलको नाम त मलाई थाहा छैन है, तपाईँलाई थाहा हुन्छ कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ रोज फुल ए हो कि होइन, रोजै त हो नि होइन? हो, मेन फोटोग्राफर। यता पनि झारसार काट्नुपर्ने अवस्था रहेछ अहिले। एम्बुलेन्स त मैले भनिसकेँ है, 3-4 वर्ष भयो होला यसरी बसेको। अब नयाँ सरकारले के गर्छ त कान्छा, एम्बुलेन्स चल्ने बनाउँछ कि बनाउँदैन होला? अब बनाउँदैन?
बनाउनु न, सरकार त लोभी छ,
ए सरकार त लोभी ह।
आफै लोभी छ, अब हामीलाई लोभी बनाउँछ।
ए अब आइसक्यो नि त नयाँ नयाँ, अब स्थानीय सरकारले गर्ने हो नि त यो चिज त। ल
अब टायर पङ्चर।
अब फेरि मैले यहाँ आएर त भिडियो बनाइदिएँ, कसरी के भने मलाई पनि थाहा छैन कि एक्ज्याक्ट होइन। म त आउँछु आउँछु बनाइदिन्छु कि झ्याप्प, अनि अलिकति राम्रोसँग भनेन होला होइन, यताउता गर्दाखेरि त्यो चाहिँ don't mind है। म चाहिँ हल्का हल्का सिक्दैछु नि त, अब कसरी बोल्ने भनेर थाहा छैन कि एक्ज्याक्टली त्यस्तो विधि, अनि त्यही भएर हो है। त्यस्तो चाहिँ don't mind है, के बोलेको छु राम्रोसँग भनेछु या भनेको छैन, अब केही छुटेको भइदियो मलाई भनिदिनुहोस्। यहाँ चाहिँ फेरि 24 घन्टा सुविधा हुन्छ, यो चाहिँ भन्न चाहेँ मैले, एकदम सुविधायुक्त छ। त्यही भएर मैले भन्छु कि अब यस्तो यस्तो अब यहाँ अब हाम्रो भुवनबस्ती फेरि यो स्वास्थ्य चौकी छ, स्कुल छ, ब्याङ्क छ, मतलब कि आइएमई छ होइन, यस्तो अब हस्पिटालिटीहरू सबै फेसिलिटी छ नि त। त्यही भएर मैले भन्छु कि हाम्रो भुवनबस्ती चाहिँ के हो, राजधानी हो भनेर। त्यही भएर मैले राजधानी भनेको है, यही कारणहरूले भएको भएर। फेरि नराम्रो नठानिदिनु ल, राजधानी त राजधानी नै हो भन्नुपर्छ है, मतलब कि यता आसपासको क्षेत्रहरूको लागि भनेको है। ल खेले खेले कान्छ ल।
हेलो हेलो गाइस, सब्सक्राइब गर्नु, सब्सक्राइब फलो पनि गर्नु,
टिकटकमा हो,
अनि युट्युबमा नि।
युट्युबमा ल माइली ब्लग। अब फेरि अब म चाहिँ घरतिर जान्छु अहिले है। टिप्पर पनि कति धेरै आउँछ हो, आम्मामा अति झ्याउ लाग्छ। अब घरतिर जान्छु। अब फेरि ठ्याक्कै हामी घरतिर गइदिनु लाग्यो। फुल देखेर चाहिँ मैले रोकिदिइहालेँ, मतलब कि यहाँ हाम्रो अङ्कल चाहिँ फुल खिच्न आउनुभयो क्या, फुलको फोटोहरू।